सामग्री वितरण कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यस ठुलोपातल माध्यमिक विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, त्यसै गरी जिरी नगरपालिका वार्ड नम्बर 9 का आदरणीय वडाध्यक्षज्यू, लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 टीका इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नरज्यू, त्यसै गरी फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरज्यू, सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरज्यू, आदरणीय पास्ट डिस्ट्रिक्ट गभर्नरज्यू, क्याबिनेट ट्रेजरज्यू लगायत सम्पूर्ण डिस्ट्रिक्ट 325 टीबाट उपस्थित हुनुभएका सम्पूर्ण लायन्सका क्याबिनेट अफिसर र क्लब अफिसर साथीहरूमा र सम्पूर्ण यस विद्यालय परिवारका सम्पूर्ण शिक्षक शिक्षिकाजीहरू र अभिभावकजीहरू र विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म शुभ बिहानी नमस्कार व्यक्त गर्न चाहन्छु। जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने लायन्सको भावनालाई आत्मसात गर्दै हामीहरू आज यस दोलखा जिल्लाको जिरी नगरपालिका स्थित जिरी नगरपालिका वार्ड नम्बर 9 स्थित ठुलोपातल माध्यमिक विद्यालयमा हामी आइपुगेका छौँ। यहाँ हामीले जुन सामग्रीहरू हाम्रो साथीहरूको सहयोगमा जुन सामग्रीहरू ल्याएका छौँ त्यो सामग्रीहरू हामीले सहयोगका लागि ल्याएका हौँ। म यहाँहरूलाई छोटोमा लायन्सका बारेमा केही कुराहरू स्पष्ट पार्न चाहन्छु। लायन्स अन्तर्राष्ट्रिय संसारका 200 वटा भन्दा बढी देशमा फैलिएको र संसारभरि झन्डै 14 लाखभन्दा बढी सदस्य भएको र नेपालमा पनि झन्डै 46,000 भन्दा बढी सदस्य भएको लायन्स अन्तर्राष्ट्रिय यो संसारभरि आफ्ना सेवाका हातहरूलाई बढाइरहेको छ र हामी सेवा गर्छौँ भन्ने भावनाका साथ संसारभरि जहाँ आवश्यकता छ, जहाँ आवश्यकता रहेका ठाउँहरूमा आफूले सकेको सहयोग आफ्नै खल्तीबाट आफैले कमाएको, आफ्नै पेसा र व्यवसायबाट कमाएर बाँकी रहे आफ्नो घर परिवार आफ्नो सबै रहेर बाँकी रहेका केही पैसाहरू बचत गर्दै हामीले आवश्यकता अनुसारको सहयोग गर्नुपर्छ भनेर संसारभरि सहयोग गरिरहेका हुन्छौँ। त्यसै अन्तर्गत हामी आज यहाँ यस ठाउँमा आइपुगेका छौँ। आज म विशेष गरी लायन्सले धेरै संसारमा धेरै कामहरू गरेको छ। हामीहरू धेरै ठुला धेरै ठुला काम गर्न नसके पनि आवश्यकता अनुसारका अस्पताल भवनहरू निर्माण गर्ने, विद्यालय भवनहरू निर्माण गर्ने र त्यो सँगसँगै बाल आश्रम, वृद्धाश्रम जस्ता लगायतका कार्यहरूमा पनि महत्त्वपूर्ण योगदान रहेको छ र नेपालका सन्दर्भमा सबैभन्दा बढी लायन्स अन्तर्राष्ट्रियले आँखाको क्षेत्रमा सबैभन्दा बढी काम गरेको छ र त्यो सँगसँगै नेपालका विभिन्न जिल्लाहरूमा अहिले पनि आँखा अस्पतालहरू सञ्चालन छन् र यसै दोलखा जिल्लाको चरीकोटमा पनि लायन्सले बनाएको आँखा अस्पताल सञ्चालनमा रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लायन्सले अघि नै मैले भनिसकेको छु, जहाँ आवश्यकता त्यहाँ लायन्स, आवश्यकता परेका ठाउँमा, अभाव रहेका ठाउँमा र त्यस्ता ठाउँमा विशेष परिस्थिति परेका ठाउँमा लायन्सहरू पुग्छन् र त्यसरी आएका छौँ। तर आज हामी यो ठाउँमा आउँदै गर्दा आज यहाँ जुन सामग्रीहरू हामीले लिएर आएका छौँ यो सामग्रीहरूले तपाईँहरूलाई सधैँको लागि पुग्ने होइन, तथापि पनि यो वर्ष कम्तीमा पनि आदि समय झन्डै तपाईँहरूले यो शैक्षिक सत्रको व्यतीत गरिसक्नु भएको छ। तथापि पनि बाँकी रहेको समयमा पनि यसलाई सही रूपमा सदुपयोग गर्न सक्नुहोस् र यो जाडो चिसो मौसम सुरु हुँदैछ, चिसोको समयमा यहाँहरूले यसलाई सही रूपमा सदुपयोग गर्नुहुन्छ भन्ने विश्वासका साथ हामीहरू यहाँ आइपुगेका छौँ र विशेष गरी यो ठाउँमा आइपुग्नका लागि, यस विद्यालयमा आइपुग्नको लागि हामीलाई सहयोग गर्नुहुने यस क्षेत्रमा रहनुभएका आदरणीय सागर घिसिङज्यू र उहाँको परिवारप्रति म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो समय सम्पूर्ण संयोजन गर्नुहुने लायन्स अन्तर्राष्ट्रियका हामी सर्भिसका डिस्ट्रिक्ट कोअर्डिनेटरमा छौँ र उहाँको home club Lions Club of Kathmandu skill डेभलपमेन्टका charter president पनि हुनुहुन्छ धर्मप्रसाद लामिछानेज्यूप्रति पनि म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण तपाईँहरूले यस विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवार जसले यहाँसम्म आउनको लागि हामीले यति सहयोग गर्छौँ भन्दाखेरि सहर्ष रूपमा यहाँहरूले स्वीकार गरेर हामीहरूलाई यहाँसम्म आउने वातावरण सिर्जना गर्नुभयो। त्यसका लागि आदरणीय प्रधान अध्यापकज्यू, व्यवस्थापन समिति अध्यक्षज्यू र सम्पूर्ण विद्यालय परिवारप्रति पनि लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 डीको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म धेरै भन्न गइरहेको छु। आज हामी जुन नेपालको परिस्थिति थाहा छ, हामी आउँदै गर्दाखेरि एउटा नगरपालिकाको क्षेत्रमा आउँदै गर्दाखेरि पनि यस्तो विकट ठाउँ पनि कसरी नगरपालिका हुन्छ भनेर यहाँबाट साथीहरू छलफल गर्दै हुनुहुन्थ्यो। आज हामी देशलाई समृद्धतर्फ लाने क्रममा हामीले नगरपालिका घोषणा गरेका छौँ, तथापि पनि हामीले जति सेवा सुविधाहरू प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त गर्न सकेका छैनौँ।
सबैभन्दा पहिले त हामीले आफ्नो गाउँ बनाउनुपर्छ। गाउँ बनाएपछि मात्रै सहर बन्छ र सहर बनेपछि मात्रै देश बन्छ। त्यो कुरामा हामी सबैले बुझेका छौँ। तसर्थ पनि जति पनि यहाँ रहनुभएका त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षा हुन्छ। शिक्षाको उज्यालो ज्योति फैलाउन सक्यौँ भने मात्रै हामीले त्यो समृद्धि प्राप्त गर्न सक्छौँ र त्यो समृद्धिका लागि हामी सधैँ तत्पर रहनुपर्छ भन्ने पनि म आह्वान गर्न चाहन्छु। र म पुनः एकपटक सम्पूर्ण हाम्रा लायन्स अन्तर्राष्ट्रियका डिस्ट्रिक्ट 385 डीका तर्फबाट यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय लायन्स लिडरजीहरूप्रति यहाँहरूले हिजो बिहान हिँड्नुभएको थियो, बेलुका ढिलो यहाँ आइपुगेका थियौँ र आज फेरि फर्केर हामीलाई फेरि काठमाडौँ पनि पुग्नुपर्नेछ। तसर्थ पनि हामीले वडा अध्यक्षज्यू आउँदै हुनुहुन्छ भन्दा भन्दै पनि अलिकति अगाडि कार्यक्रम सुरु गर्नु पर्यो, त्यसका लागि पनि म क्षमा याचना गर्दछु। र सम्पूर्ण लायन्सका साथीहरू तपाईँहरूले जुन साथ सहयोग दिनुभएको छ, यहाँसम्म आउनुभएको छ, एकपटक पुनः हार्दिक धन्यवाद आभार व्यक्त गर्दै विशेष गरी यो कार्यक्रम संयोजन गर्ने लायन्स क्लब काठमाडौँ स्किल डेभलपमेन्टका चार्टर प्रेसिडेन्ट सहित सम्पूर्ण क्लब परिवारप्रति पनि विशेष धन्यवाद र आभार व्यक्त गर्दै पुनः एकपटक यहाँसम्म आउने अवसर दिनुभएको छ र भोलि भविष्यमा पनि यसै गरी आउने अवसर दिनुहुनेछ भन्ने विश्वासका साथ विद्यालय परिवारलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय लायन्स।